सबैलाई मेरो नमस्कार। म चाहिँ आज आफ्नो पुर्ख्यौली घर झापाको चन्द्र सदरमुकाम भद्रपुर आएको। यहाँ चाहिँ यो ठुलो बिल्डिङ, यो गिरिजा प्रसाद कोइराला फाउन्डेसन भनेर यसको नाम चाहिँ नामाकरण चाहिँ भएको छ होइन। तर यहाँ चाहिँ हेर्दाखेरि गोरु बान्ने गोठ जस्तो यो के गरेको, यो सरकार कहाँ छ हौ, के गरेको यो? यो अलि राम्रो बनाउन सकिँदैन कि जताततै भ्यू टावर बनायो, यस्ता संरचना बनायो, अनि त्यहाँबाट लथालिङ्ग पारेर छोड्यो, अनि पैसा खायो। सरकार त खै पैसा खाने सरकार मात्रै रहेछ, देश विकास गर्न सरकार बन्ने सरकार होइन रहेछ यो। देश विकास गर्ने सरकार यस्तो हुँदैन। यो के गरेको तपाईँहरूले? यो जिल्ला समन्वय समिति कहाँ छ? यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यो मभन्दा ठ्याक्कै पूर्वपट्टि यो पश्चिमपट्टिको साइडको जीपी फाउन्डेसनको भवन, अनि यो गजुर देखेको चाहिँ यो मेची रङ्गशाला। यहाँ चाहिँ पहिला पहिला हामी जमानामा क्रिकेट, बक्सिङ खेल्थ्यौँ। यहाँ कतिपय साथीहरू अहिले यहाँभित्र अफिसमा गयो भने धेरैजना साथीहरूसित भेट हुन्छ होला, तर म जानेवाला चाहिँ छैन, किनभनेदेखि म तुरुन्तै फर्किहाल्ने हिसाब किताबले आएको। आज म बस्दा नि बस्दिनँ, बेलुवारी नै फर्किन्छु होला होइन। त्यो सरकार चाहिँ कहाँ छ? मलाई सरकार कहाँ छ चाहियो हौ। यस्तो गर्न पाइन्छ त? यो के गरेको? सकिँदैन भने नबनाएको भए भइहाल्थ्यो नि। यो गोरु बाँध्ने तबला जस्तो यहाँ बाख्राहरू चरिराखेका छन्, यसरी बाख्रा छन् यहाँ। यो के गरेको? यहाँ एउटा गाई गोरु पनि रहेछ है बाँधेको, सायद कसको गोरु हो म देखाउँछु है, हेर्नु ल। तपाईँहरूलाई म नजिकै लगेर जुम पनि गर्न नपर्ने गरी देखाउँदैछु, एकछिन पर्खिनु। यो फाउन्डेसनभित्र यसरी गाई बाँधिएको छ है, ल हेर्नु, ल गाई देख्नुभयो फाउन्डेसनभित्र, यो जीपी फाउन्डेसनभित्र मजाले डोरी लगाई लगाई यसरी डोरी पनि देख्न सक्नुहुन्छ, डोरी लगाई लगाई बाँधेर यो के गरेको? सरकार कहाँ छ? सरकारले हेर्नु पर्यो नि, यस्ता संरचना बनाइसकेपछि सरकारले बुद्धि पुर्याउनु पर्दैन? नेपालको सरकार त अदूरदर्शी सरकार छ क्या। बाटो बनाउँछ अनि त्यहाँबाट एनसेलले फाइबर बिछ्याउँछ, अनि टेलिकमले फाइबर बिछ्याउँछ, अनि फेरि बाटो फेरि भत्किन्छ, फेरि बनाउँछ, फेरि भत्किन्छ। यो संरचनाहरू यसरी बनाउँदाखेरि एकैचोटि दीर्घकालीन रूपमा सोचेर बनाउन सकिँदैन र? सक्नुपर्ने हो त यति बनाउन त। पैसा खान चाहिँ सकिन्छ अनि सोच राख्न चाहिँ सकिँदैन भन्न पाइँदैन है सरकार। तपाईँहरूले हेर्नु होला यो राम्ररी। आज मलाई धेरै अघिदेखि यो जीपी फाउन्डेसनको बारेमा कति बेला चाहिँ घर पुगेको बेलामा भिडियो बनाऊँ भनेर म पर्खिराखेको थिएँ कि आज मौका पऱ्यो मलाई। ठ्याक्कैसितले यसो सम्झेँ, यो चाहिँ बनाइदिनु पऱ्यो, हजुरहरूलाई पनि यसो जानकारी हुन्छ भन्ने हिसाब किताबले मैले यो बनाएँ। म अहिले भर्खर गाडीबाट उत्रेर सिधै यहाँ आउँदैछु। यो संरचना हेर्नुहोस् ल, ल हेर्नुहोस् यो संरचना कस्तो छ, संरचनाको वरिपरि कस्तो छ, वरिपरिको वातावरण इन्भाइरोमेन्ट हेर्नु त यस्तै हुन्छ? यस्तो हुँदैन है। अलि राम्रो गरौँ है सरकार, गर्ने भएदेखि नगर्ने भएदेखि छोडिदिउँ। अब 84मा त नछोड भने नि छोड्नुपर्छ तपाईँहरूले। तपाईँहरूलाई गलत्यार निकाल्छौँ अब हामी, भएन यो तालले। हस् त अहिलेलाई म मेरो भिडियो यही अन्त्य गर्दछु।